सहकारी ठगी प्रकरणमा रविसहित 7 जना विरुद्धको सञ्चेक बहस जारी। आज जाहेरवालाका वकिलको पालो। सिरादरबारको जग्गाबारे एमाले माग्यो गृहमन्त्रीको जवाब। सिरादरबारको जग्गाबारे गृहमन्त्री रमेश लेखकसँग एमाले सांसद वासुदेव घिमिरेको प्रश्न। तीन पूर्व प्रधानमन्त्रीको उपस्थितिमा भ्रष्टाचारका कुन कुन फाइल खोल्ने भनेर छलफल गर्न आवश्यक रहेको काङ्ग्रेस महामन्त्री गगन थापाको भनाई। शीर्ष नेताहरूले सरकारमा रहँदा र नरहँदा दुई थरी कुरा गर्ने गरेकाले शीर्ष तहमै छलफल हुनुपर्नेमा जोड। सेरा दरबारको प्रश्नमा प्रचण्डको जवाब। दरबारको जग्गाका सम्बन्धमा कारण विपरीत भए फिर्ता ल्याउन सरकारलाई प्रचण्डको आग्रह। नुवाकोटको सेरा दरबारका विषयमा अनुसन्धान भइरहेको गृहमन्त्री रमेश लेखकको भनाई। उक्त सम्पत्ति सरकारका नाममा फिर्ता ल्याइने प्रतिबन्ध। एमालेको सचिवालय बैठक जारी। केन्द्रीय समिति बैठकको एजेन्डा तय गरिने। बैठकमा राष्ट्रिय राजनीति लगायत बारेको छलफल। केन्द्रीय समितिको बैठकको एजेन्डा तय गर्न नेकपा माओवादी केन्द्रको स्थायी समिति बैठक जारी। पूर्व उपराष्ट्रपति नन्दकिशोर पासवान पनि बैठकमा सहभागी। राप्रपा नेपालद्वारा केन्द्रीय समितिको बैठक आह्वान। शुक्रबार बस्ने बैठकले पार्टीको प्रथम महाधिवेशनको टुङ्गो लगाउ। सालको कार्यशैलीमा जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव दल मिलेर सरकार बनाइदिए पनि सुधारका कुनै सकारात्मक सन्देश देखा पर्न नसकेको जिकिर। टिपिएस मार्फत नेपालबाट दक्षिण कोरिया जाने नेपाली कामदारको हवाई भाडा तोकियो। भ्याट बाहेक प्रति टिकट 48.5 हजार कैयौँ। काठमाडौँमा बिहिबार दिउँसो भूकम्पको धक्का महसुस। सिन्धुपाल्चोकको माथिटार केन्द्रबिन्दु भएर 4.8 म्याग्निट्युडको धक्का मापन। प्रहरीका डीआईजी कुबेर खडायत र रविशा केसी केआईजीमा बढुवा सिफारिस। खडायत र केसी एआईजीमा बढुवा भएसँगै नेपाल प्रहरीका 5 डीआईजीको कर्म विवेक। काठमाडौँ महानगरपालिकाद्वारा महानगर क्षेत्रभित्र सञ्चालित सार्वजनिक सवारी साधन श्रमिकका रूपमा काम गर्ने बालबालिकाको तथ्याङ्क सङ्कलन। काठमाडौँ महानगरभित्र 500 बालबालिका सार्वजनिक सवारीमा श्रमिक। प्रधानमन्त्री केपी शर्मा ओली र श्रीलङ्काका पूर्व राष्ट्रपति रनिल विक्रमासिंघे बीचको भेटवार्ता। निजी भ्रमणमा नेपाल आएका विक्रमासिंघे आजै स्वदेश फर्के। विद्यार्थीले घरमा गरेको कामको मूल्याङ्कन गरेर नम्बर दिने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको निर्णय। मूल्याङ्कनको विधि बनाउने जिम्मा पाठ्यक्रम विकास केन्द्र। काठमाडौँको पिङ्गला स्थान स्थित बागमती होटलमा एक युवती मृत अवस्थामा फेला, थप अनुसन्धान हुँदै। सरकारले अध्यादेश मार्फत सहकारीमा व्यक्तिगत बचत तथा ऋणको सीमा तोकेपछि सहकारी कर्मीहरू आत्तिए। अध्यादेशमा भएको व्यवस्था सन्तुलन गर्न माग। पश्चिम मधेस, बागमती, लुम्बिनी र सुदूरपश्चिमका तराई क्षेत्रमा कुहिरो, सतर्कता अपनाउन मौसम विभाग। गायक सचिन परियारको निधन। ओसाका क्रममा निधन भएको महाराजगञ्ज स्थित तीर्थ अस्पतालद्वारा। एन्फा महिला फुटबल लिगको अन्तिम चरण आजदेखि सुरु। पहिलो खेलमा आज त्रिभुवन आर्मी क्लब र बागमती युथ क्लब खेल्ने। पुस 21 गतेदेखि सुरु हुने जय ट्रफी पुरुष एलिट कप दुई दिवसीय क्रिकेटका लागि बागमती प्रदेशले गर्यो अन्तिम टोली घोषणा। सदीप लामिछानेको कप्तानीमा 15 सदस्यको घोषणा। भारतमा लखनऊको एक होटलमा एकै परिवारका 5 जनाको शव भेटियो। मृतकमध्ये आमा र उनका 4 जना छोरी रहेको प्रहरीद्वारा जानकारी। युरोपेली देश मोन्टेनेग्रोमा गोली चल्दा दुई बालबालिकासहित 10 जनाको ज्यान गयो। गोली बारेको घटनामा घाइते भएका 4 जनाको अस्पतालमा उपचार हुँदै।